चाइनाले आज मात्र ताइवानको वरिपरि यति ठुलो मिलिट्री ड्रिल अनाउन्स गरेको छ, जसले गर्दा ताइवानले आफ्नो मिसाइल सिस्टमलाई नै एक्टिभेट गरेको छ र पुरा डिफेन्स सिस्टमलाई नै हाई अलर्टमा राखेको छ। यति मात्र होइन, यो ड्रिललाई वार्निङ सम्झिनु भनी चाइनाले ताइवानको साथ दिने देशहरूलाई धम्की पनि दिएको छ। चाइनाले किन यो स्टेप लिएको भन्नुहुन्छ भन्दा केही दिन अगाडि मात्र युएसले ताइवानसँग 11.1 बिलियन डलरको वेपन्स बेच्ने डिल गरेको थियो, जुन ताइवानको इतिहासकै अहिलेसम्मको ठुलो वेपन डिल हो। यो कुराले चाइनामा एक हिसाबले भुइँचालो नै आएको थियो, जसले गर्दा यो डिसिसन लिन चाइना ट्रिगर भएको हो। जस्टिस मिसन 2025 नाम राखेको यो अपरेसनमा भोलि मङ्गलबार चाइनाले army, navy, air force, rocket force र लाइभ फायर एक्सर्साइज चाहिँ ताइवानको वरिपरिको पाँच ठाउँमा गर्ने भएको छ र साथसाथै ताइवानको वरिपरिको हवाई क्षेत्रमा 10 घन्टाको रेस्ट्रिक्सन अनाउन्स गरेको छ। यति मात्र होइन, ताइवानमा मेजर पोर्टहरूको नाकाबन्दी गर्ने र ताइवानलाई चारै दिशाबाट एट्याक गर्ने स्ट्राटेजीको पनि प्र्याक्टिस गरिनेछ। ताइवानले चाहिँ चाइनाको यो डिसिसनलाई निन्दा गरेको छ भने अहिले पुरा ताइवानिज डिफेन्स फोर्स हाई अलर्टमा छ।